दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कांग्रेस फुट्यो दर्शकवृन्द। गगन थापा विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आह्वान गरेर ठुलो देशव्यापी जमघट गराए, निकै मिठा मिठा कुराहरू भाषणमा बोले, तर कुनै नयाँ नीति उनीहरूले पारित गरेनन्। आशा लाग्दो कार्यक्रम योजना केही पनि उनीहरूले सार्वजनिक गरेका छैनन्। केवल उनीहरूले गरे के त भनेपछि नेतृत्व परिवर्तन। शेरबहादुर देउवालाई सभापति बन्न नदिने गगन थापाको योजना धेरै पहिलेदेखिको थियो। आफू सभापति बन्न उनी तत्पर थिए, सफल भएका थिएनन्। यसपटक उनले विशेष महाधिवेशनको आवरणमा जो जमघट बनाए त्यो जमघटबाट शेरबहादुर देउवाको समानान्तर सभापतिको उम्मेद्वार आफू बने, निर्विरोध सभापति बनेको एउटा नाटक मञ्चन गरियो र यो नाटक मञ्चन सँगसँगै शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षले गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूलाई 5 वर्षको लागि पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। यो निर्णयले नेपाली कांग्रेस विधिवत रूपमा विभाजित भयो भन्ने सन्देश प्रवाह भएको छ। दर्शकवृन्द, म यो विषयमा भोलि विशेष चर्चा गर्नेछु। दर्शकवृन्द, आज म रवि लामिछानेको विरुद्धमा जे जस्ता मिडिया ट्रायलहरू फेरि सुरु भइरहेका छन् ती मिडिया ट्रायलहरूको बारेमा र रवि लामिछानेका विरुद्धमा भइरहेका षड्यन्त्रहरूको बारेमा, रवि लामिछानेले के विषयमा परिवर्तन गर्न खोजेका हुन् त्यो विषयमा र अहिले विशेष महाधिवेशनबाट पनि गगन थापा विश्वप्रकाश शर्माहरूले त्यो सन्देश प्रवाह गर्न किन सकेनन् जो सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि नै अगाडि बढाइरहेको छ, त्यो हो भ्रष्टाचार विरुद्धको आवाज। रवि लामिछाने अहिले चर्को धरौटी जम्मा गरेर उच्च अदालत बुटोलको आदेशमा जेल बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्ने र राजनीतिमा पनि क्रियाशीलता देखाउने अधिकार प्राप्त गरेका छन्। त्यो छुट पाएका छन् उनले। अहिले रवि लामिछानेका विरुद्धमा आकर्षित गरिएका 5वटा जिल्लामा जो मुद्दाहरू दर्ता गरिएका छन् ती सबै मुद्दाहरू बिना प्रमाण बिना तथ्य दर्ता गरिएका छन् भन्ने बारेमा मैले धेरै पटक चर्चा गरिसकेको छु। दर्शकवृन्द, आज यो सबै फेरिस्त मैले यहाँहरूलाई दोहोर्याउन आवश्यक ठान्दैन। सबैलाई स्पष्ट भइसकेको छ, मुद्दाहरू नक्कली हुन्। ती नक्कली मुद्दाहरू सरकारले जसरी सुरुवात गरेको थियो त्यसै गरी सरकारले नै फिर्ता गर्नुपर्छ। मैले यो आवाज धेरै पहिलेदेखि उठाउँदै आइरहेको छु। केपी ओली नेतृत्वको सरकार हुँदैखेरि पनि मैले यो सुझाव दिएको थिएँ। कारण यो मुद्दाको उठान रवि लामिछानेका विरुद्धमा जो 5वटा जिल्लामा लगाइए ती 5वटै जिल्लामा लगाइएका मुद्दाहरू सहकारी ठगीसँग जोडिएका मुद्दा भए। तर सहकारी ठगी गर्नको निम्ति कानुनले जे जस्ता प्रमाणहरू आवश्यक पर्ने भनेर तोकेको छ र सर्वोच्च अदालतबाट पटक पटक भएका फैसलाहरूबाट आदेशहरूबाट नजिरको रूपमा सार्वजनिक भएका छन्। ती नजिरबाट पनि सहकारी ठगी हुनको लागि के कस्ता प्रमाणहरू चाहिन्छन् त्यो विषयमा पटक पटक व्याख्या विश्लेषण हुँदै आएका छन्। मैले ती विषयमा पनि धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। तर रवि लामिछानेले सहकारी ठगी गर्नको लागि जुन जुन सहकारीहरूमा ठगी भएको भनेर मुद्दा चलाइएको छ, सबभन्दा पहिले त कानुनले भनेको आधारमा पनि सहकारीको सदस्य बन्नु पर्यो। सर्वोच्च अदालतको निर्णयको आधारमा पनि पहिलो बुँदामा सहकारीको सदस्य हुनै पर्यो, कि त सञ्चालक हुनु पर्यो, कि त कर्जा प्राप्त गरेको व्यक्ति हुनु पर्यो, कर्जा पाऊँ भनेर निवेदन दिएको व्यक्ति हुनु पर्यो, कर्जा लगानी गरेको व्यक्ति हुनु पर्यो। अरूलाई पनि लगानी गर्न सक्छ जो सहकारी सञ्चालकको भूमिकामा हुन्छ। यी कुनै पनि भूमिकामा रवि लामिछाने छैनन्। 5वटा जिल्ला, कास्कीको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी र पर्साको सानो पाइला सहकारी, यी 5वटा जिल्लामा यी 5वटा जो सहकारी सञ्चालनमा छन् कुनै पनि सहकारीमा रवि लामिछानेको केही पनि भूमिका छैन। मैले अघि जो उल्लेख गरेँ ती कुनै पनि भूमिकामा रवि लामिछाने छैनन्। तर रवि लामिछानेका विरुद्धमा सरकारले संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर सहकारी ठगी, सङ्गठित अपराध, अझ अगाडि बढेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगायो। यी कुनै पनि मुद्दा आकर्षित हुन सक्ने अवस्था प्रमाणहरूले दिँदैन। गोर्खा मिडिया प्रालीमा मैले धेरै पटक चर्चा गरेको छु, रवि लामिछानेले प्रबन्ध निर्देशकको हैसियतबाट गरेका आर्थिक कारोबारहरू जे काम पाएका थिए उनले सम्झौताको आधारमा त्यही काम गरे। चेक काट्ने काम, प्रशासन चलाउने काम, प्रोग्राम तयार गर्ने काम, प्रोग्राम प्रसारण गर्ने काम, प्रस्तुति दिने काम रवि लामिछानेका यी नै थिए। यो बाहेक दायाँ बायाँ गरेर रवि लामिछानेले अरू कुनै काम गरेका छैनन्। आर्थिक कारोबार गर्ने बेलामा अर्थात् गोर्खा मिडिया प्रालीको प्रशासन सञ्चालनको निम्ति उनले चेक काटेर आर्थिक कारोबार गर्ने क्रममा कहीँ कतै गैर कानुनी काम भएको छ, उनले आर्थिक हिनामिना गरेका छन् भने कम्पनी ऐन अन्तर्गत उनले त्यो हिनामिना गरेको सम्पत्ति शोधभर्ना गर्नै पर्छ, आर्थिक दायित्व जिम्मेवारी वहन गर्नै पर्छ। आर्थिक भार रवि लामिछानेमा हुन्छ, यसमा कुनै विवादै छैन। हुँदैन भन्दैन मैले पनि, कानुनले पनि हुन्छ भन्छ। तर यहाँ बदमासी के गरियो त भनेपछि गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले काम गरेको आधारमा विभिन्न सहकारीहरूबाट त्यो गोर्खा मिडिया प्रालीमा जीबी राईले लगानी गरेको आधारमा रवि लामिछानेलाई पनि दोषी बनाइयो। कारण 15% सेयरको स्वामित्व रवि लामिछानेको समेत भएको हुनाले। सेयर स्वामित्व भए पनि रवि लामिछानेले कुनै सहकारीबाट रकम त्यो गोर्खा मिडिया प्रालीमा ल्याउन कुनै भूमिका निर्वाह गरेका छन् कि छैनन्? अदालतहरूले त कमसेकम यो प्रमाण त खोजी गर्नुपर्ने हो। मेरो भनाइ यो, प्रहरीले खोजी गरेन, सरकारी वकिलले खोजी गरेन, अदालतले त यो प्रमाण खोजी गर्नुपर्छ। गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतमा रवि लामिछानेले काम गरेको कुरामा विवाद छैन। त्यो काम गर्ने क्रममा गोर्खा मिडिया प्रालीमा कहाँबाट आयो रकम, त्यो खोजी नगर्नु नै अपराध हो भने अपराध होला, नयाँ कानुन बनाउनु पर्ने होला त्यसको लागि पनि। प्रबन्ध निर्देशकले आफू कार्यरत रहेको संस्थामा, आफू प्रबन्ध निर्देशकको रूपमा जिम्मेवारी सम्हालिरहेको संस्थामा कहाँबाट बजेट आयो सोध्नुपर्ने आवश्यकता पर्छ कि पर्दैन? यो विषयमा अरू कोही जानकार नभए पनि अदालतका न्यायाधीशहरू जानकार हुनुपर्ने हो। जति पनि देशमा सञ्चालित निजी कम्पनीहरू छन् प्रालीको रूपमा, ती कम्पनीहरूमा प्रबन्ध निर्देशकको जिम्मेवारीमा काम गरिरहेको व्यक्तिले त्यो कम्पनी सञ्चालनको लागि कम्पनीको मालिकले कहाँबाट लगानी ल्यायो भनेर जानकारी पाउनुपर्छ कि पर्दैन भन्ने कुरा अर्को कुनै सञ्चालित कम्पनी, अलि ठुलै कम्पनीको प्रबन्ध निर्देशकलाई सोधे पनि जानकारी हुने कुरा हो। तर यो जानकारी लिने आवश्यकता भएन, तर त्यहाँ भएका दस्तावेजहरूको आधारमा पनि स्पष्ट हुने कुरा हुन्छ। मुख्य कुरा हो लेखा परीक्षण प्रतिवेदन। गोर्खा मिडिया प्रालीको लेखा परीक्षण प्रतिवेदनले अमुक सहकारीबाट यो गोर्खा मिडिया प्रालीमा यति करोड यति अरब रुपैयाँ ल्याइयो भन्ने कुरा उल्लेख गरेको छ कि छैन? छैन। त गोर्खा मिडिया प्रालीको सञ्चालक अध्यक्ष पनि जीबी राई। ती पाँचवटै सहकारीहरू जुन सहकारीहरूमा केन्द्रित भएर मुद्दा सुरुवात गरिएको छ, ती सबै सहकारीको सञ्चालक पनि जीबी राई। आफूले सञ्चालन गरेका सहकारीहरूबाट आफैले सञ्चालन गरेको गोर्खा मिडिया प्रालीमा आफू नै धनी बनेर आफू नै सञ्चालक रहेको कम्पनीमा लगानी गर्यो उसले। यो लगानी किन ल्याइस्, यो लगानी कहाँबाट ल्याइस् भनेर एउटा जागिरेको भूमिकामा गोर्खा मिडिया प्रालीमा प्रवेश गरेको रवि लामिछानेले सोध्न पाउँछ कि पाउँदैन? सोध्ने हैसियत रहन्छ कि रहन्न? अझ गोर्खा मिडिया प्रालीसँग सम्झौता गरेर प्रवेश गरेको छ प्रबन्ध निर्देशकको जिम्मेवारी सम्हाल्न, त्यो सम्झौताले उसलाई जानकारी पाउने अधिकार प्रत्यायोजन गरेको छ कि छैन? यो विषयमा गम्भीर बन्नुपर्ने थियो। तत्कालीन केपी ओली नेतृत्वको सरकारै गम्भीर बन्नुपर्ने थियो। संसदमा एउटा कागजको चिरकटो समाचारको फोटोकपी हल्लाएर 2 महिनासम्म संसदलाई अवरोध गर्ने नेपाली काङ्ग्रेसका नेताहरू, सबभन्दा चर्को आवाज उठाउने गगन थापाजी, उहाँहरू गम्भीरतापूर्वक यो विषयमा स्पष्ट हुनुपर्थ्यो कि पर्दैन थियो? उहाँहरू स्पष्ट बन्नु भएन। सरकार स्पष्ट बन्नु पर्थ्यो। संसदीय छानबिन समितिको प्रतिवेदन तयार गर्ने समिति स्पष्ट हुनु पर्थ्यो। त्यो समितिले प्रतिवेदन तयार गर्यो। प्रतिवेदन तयार गर्दा पनि रवि लामिछानेले सहकारीको रकम ठगी गरेको भन्ने कुरा उल्लेख गर्न सकेको छैन। यो कारणबाट रवि लामिछानेले ठगी गरे भनेर उल्लेख गर्न सकेको छैन। विभिन्न सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याएको देखिएको, त्यो रकम ल्याउने भूमिकामा रवि लामिछाने कतै पनि नदेखिएको, तर रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा रकम खर्च गर्ने काममा संलग्नता देखाएको हुनाले उनी विरुद्ध कानुन बमोजिम कारबाही गर्ने भनेर सरकारको नाममा सिफारिस गरेको छ। त्यो आधारमा सरकारवादी फौजदारी मुद्दा लगाउन पाइयो कि पाइएन? त्यो प्रतिवेदनले सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्यो कि गरेन? छैन दर्शकवृन्द, कतै पनि छैन। तर पनि सरकारवादी फौजदारी मुद्दा किन आकर्षित गरियो त? यो मैले प्रारम्भदेखि उठाइरहेको विषय हो। यो विषयबारेमा धेरै बहस भइसकेका छन्, धेरै किताबाट चर्चा परिचर्चाहरू भइसकेका छन्। यही विषयलाई गम्भीरतापूर्वक केपी ओली नेतृत्वको सरकारले ध्यान नपुर्याएको कारणले गर्दा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने प्रश्न उठ्यो। स्वयं रवि लामिछाने नेतृत्वको पार्टीले आन्दोलनै गर्यो राजनीतिक प्रतिशोध भयो भनेर। रवि लामिछानेले अदालतको परिसरमा उभिएर जबसम्म यो अत्याचारी भ्रष्टाचारी केपी ओली नेतृत्वको सरकार यो देशबाट अपदस्थ हुँदैन तबसम्म यो देशमा अन्याय, अत्याचार, घुसखोरी, भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसकारण मित्रहरू, आदरणीय जनसमुदायहरू, देशव्यापी रूपमा आन्दोलनको राँको बाल्नुहोस्। रवि लामिछानेले कास्की जिल्ला अदालतको परिसरमा उभिएर यस्तो बोलेका थिए। यो बोलिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले लगातार पोखरामा केही दिनसम्म प्रदर्शन गर्यो, त्यसपछि रूपन्देहीमा प्रदर्शन गर्यो, काठमाडौँमा प्रदर्शन गर्यो, चितवनमा प्रदर्शन गर्यो, पर्सामा प्रदर्शन गर्यो। यी जुन जुन जिल्लाहरूमा मुद्दा चलाइएका थिए ती सबै मुद्दाहरूमा प्रदर्शन गरियो। यसलाई अदालतलाई प्रभावित तुल्याउनको निम्ति सडकमा प्रदर्शन गरियो भनेर बोलियो। मिडिया ट्रायल भए, पटक पटक मिडिया ट्रायल हुँदै आएका छन् दर्शकवृन्द। कहिले त जीबी राईले इमेल पठायो भनेर मिडिया ट्रायल भएका छन्, कहिले जीबी राई रवि लामिछानेको डिजाइनमा मैले गोर्खा मिडिया प्रालीमा सहकारीबाट रकम लगे हौँ भनेर बयान गरिरहेका छन्। उनी खुला हुँदैछन्। रवि लामिछाने थुनछेकको दौरानमा पूर्वपक्षको लागि थुनामा गए भने जीबी राई फर्केर आएर बयान दिने तयारीमा छन् भन्ने मिडिया ट्रायल पनि भए। रवि लामिछानेलाई जसरी हुन्छ अप्ठ्यारोमा पार्ने, रवि लामिछानेलाई मुद्दाको घेराबन्दीमा पार्ने, रवि लामिछानेलाई जेलमै कोच्न प्रयत्न गर्ने खालका मिडिया ट्रायलहरू भइरहेका छन्, हुँदै आइरहेका छन्। अब अहिले पनि यही प्रकृतिका मिडिया ट्रायल रवि लामिछानेका विरुद्धमा केन्द्रित छन् दर्शकवृन्द। नक्कली मुद्दाहरू सबै फिर्ता लिने प्रतिबद्धता अन्तरिम सरकारले धेरै पहिलेदेखि गर्दै आएको हो। प्रतिशोधको आधारमा चलाइएका मुद्दाहरू हामी हेर्दैछौँ, त्यस्ता मुद्दाहरू किनारा लगाउने प्रयासमा हामी छौँ भनेर गृहमन्त्री ओम प्रकाश अर्यालजीले केही दिन अघि मात्र खुलासा गर्नुभएको थियो। यस्तो खुलासा प्रधानमन्त्री सुशीला कार्कीजीले पनि गर्दै आउनुभयो। अझ मैले भन्नुहुन्छ भने दर्शकवृन्द, मैले त धेरै पहिलेदेखि नक्कली मुद्दाहरू फिर्ता गरौँ है, केपी ओली नेतृत्वको सरकारले गर्नु नगर्नु काम गरेछ, भ्रष्टहरूलाई उन्मुक्ति दिएछ, निर्दोष व्यक्तिहरूलाई नक्कली मुद्दाहरू सिर्जना गरेर जेल पुर्याएको छ, तारिख दाउन बाध्य बनाएको छ, अझ सङ्गीन खालका मुद्दाहरू लगाएर धेरैलाई दुःख दिएको छ भनेर मैले धेरै पटक चर्चा गरेको छु। त्यो सबैलाई दुःख दिएको, नक्कली मुद्दा सिर्जना गरेको, लुटेराहरूलाई संरक्षण गरेको, भ्रष्टहरूलाई संरक्षण गरेको प्रतिफल त केपी ओली नेतृत्वको सरकारले पाइसक्यो। के पायो? छर्लङ्ग छ। जेनजी आन्दोलनले कहाँ पुर्याइदियो? यिनीहरूले गरेको अपराधको फल त यिनीहरूले पाइसके, राम्रैसँग दण्डित भएका छन् यिनीहरू। यो बाहेक यिनीहरूलाई दण्ड दिने अरू कुनै पनि बाटो थिएन दर्शकवृन्द। के थियो ल भन्नुहोस् त? केपी ओली नेतृत्वको सरकारलाई ढाल्ने कुनै अर्को माध्यम थियो? अदालतमा गए पनि हुँदैन, दुई तिहाई बहुमत पुग्दैन, उनीहरूकै दुई तिहाई बहुमत छ। जति लुट मचाए पनि अदालतमा गुहार माग्न गयो, अदालतले उनीहरूकै पक्षमा निर्णय गरिदिन्छ। उनीहरूको पक्षमा अदालतले यदा कदा फाट्टफुट्ट निर्णय गरेन, निवेदकहरूकै माग बमोजिमको आदेश गर्यो र सरकारको विरुद्धमा निर्णय गरिहाल्यो भने पनि त्यसले सरकारलाई नैतिक बन्धनमा बाँध्दैन, नैतिक जिम्मेवारी बोध गरेर उनीहरूले अब राजीनामा गरौँ त भनेर सोच्दैनन्, किनभने दुई तिहाई बहुमत छ, दुई तिहाई बहुमत छ, तोपै पड्काए पनि हामीलाई केही लसार्न सक्दैनौँ भन्ने अभिव्यक्ति त केपी ओलीले दिँदै आउनु भएको थियो नि त। त्यसकारण आन्दोलनको विकल्प थिएन केपी ओली नेतृत्वको सरकारलाई नेतृत्वबाट अथवा बालुवाटारबाट, सिंहदरबारबाट अपदस्थ गर्नको निम्ति अरू कुनै पनि बाटो थिएन, अरू कुनै विकल्पै थिएन। संसदमा गयो, यिनै दुईटा पार्टीको दुई तिहाई बहुमत छ। सर्वोच्च अदालतमा गयो, अब उदाहरणको लागि भनौँ, 52वटा संवैधानिक नियुक्तिको सवालमा 4 वर्षदेखिको सुनवाई अल्झिएको थियो। त्यो 52 जना संवैधानिक नियुक्तिहरू असंवैधानिक थिए, त्यो प्रश्न थियो, तर सर्वोच्च अदालतले त्यसलाई पनि संवैधानिक बनाइदियो। अब एउटा भ्रष्टाचारको गम्भीर अभियोग लागेका एकजना व्यापारीसँग अकुत सम्पत्ति अनुदानको नाममा नजराना लिने काम गर्नुभयो केपी ओलीजीले प्रधानमन्त्रीको हैसियतमा रहेको बेला। त्यो कतैबाट पनि लिन नबन्ने अनुदान अथवा त्यो घुस जे भने पनि हुन्छ, अनुदानको नाममा विभिन्न भ्रष्टाचारका आरोपमा आरोपित व्यक्तिले सरकारको नेतृत्व गरेको कुनै पार्टीलाई चन्दा दिन्छ भने त्यो घुस हो कि अनुदान हो? सर्वोच्च अदालतले व्याख्या गर्नुपर्ने हो नि त। कसले गर्ने त व्याख्या? मिडियाहरूले व्याख्या गरेकै थिए, स्वयं केपी ओलीले नेतृत्व गर्नुभएको पार्टीले पनि त्यहाँ तमाम नेताहरूले विरोध गरेका थिए। त्यहाँ पार्टीभित्र बहुमतले केपी ओलीको त्यो अनुदान प्राप्तिलाई सहमति जनाए पनि सर्वोच्च अदालतले न्यायिक विवेक प्रयोग गरेर निर्णय गर्नुपर्ने हो नि त। यस्तो अनुदान प्राप्तिलाई गैर कानुनी भन्न मिलेन। अब आइन्दा यसरी अनुदान लिँदा कानुन बनाएर मात्र लिनु, यस्तो दोहोरो अर्थ लाग्ने किसिमको आदेश यो विषयमा पनि सर्वोच्च अदालतबाट भयो। अर्थात् नैतिक बन्धनमा केपी ओलीलाई तान्न सकिन्छ कि त? यो अनुदान लिएको प्रकरण गैर कानुनी भइदिएपछि त केपी ओलीजीले त्यही आधारमा पनि राजीनामा गर्नुपर्ने थियो त। सर्वोच्च अदालतले कानुनी ठहर गरिदियो यसलाई पनि। अब यो कारण किन त सर्वोच्च अदालतबाट यस्ता निर्णय किन भइरहेका छन् त भन्ने कुराको मैले धेरै पटक चर्चा गरेको छु। मैले भन्दा पनि स्वयं प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुभएका केपी ओलीले नै भन्नुभएको छ, हामीले पार्टीको कोटा सिस्टममा भागबन्डा गरेर आफ्नो पार्टीको कार्यकर्तालाई टपक्क टिपेर न्यायाधीशमा लगेर राख्ने गर्नाले पार्टीका नेताहरूको चाहना बमोजिमको निर्णय न्यायाधीशहरूले गर्न थालेका छन्। आफू विरुद्धको कुनै मुद्दामा निर्णय भएपछि हुनसक्छ केपी ओलीजीले यस्तो अभिव्यक्ति दिनुभएको थियो, तर अभिव्यक्ति त सही हो नि त। उहाँले भनेको कुरामा विमति जनाउने ठाउँ छैन अथवा त्यो बेला पनि थिएन। उहाँले जुन बेला बोल्नुभयो, जुन बेला यो तर्क प्रस्तुत गर्नुभयो, त्यो बेलामा पनि उहाँले त ठिक बोल्नु भएको थियो। अहिले परिस्थिति फेरिएको छ, जसको कारणबाट यिनै गतिविधिहरू अदालतले पनि न्याय नदिने, सिंहदरबार सिंहदरबारै भइगयो केपी ओलीको कार्यक्षेत्र, संसद संसदै भइगयो जहाँ केपी ओलीसँग 2/3 बहुमत छ, टसमस हुँदैनन् केपी ओली, जनअपेक्षित काम के पनि गर्दैनन्। सडकमा निस्केपछि केपी चोर देश छोड भनेर नारा लाग्छ, केपी ओली मुर्दाबाद भनेर नारा लाग्छ, शेरबहादुर देउवा मुर्दाबाद, शेरे चोर देश छोड भनेर नारा लाग्छ। तर पनि यिनीहरूको कान खुल्दैन, आँखा खुल्दैन। अमेरिका जान्छन् उतै यिनका विरुद्धमा नारा लाग्छ, न्यु रोडमा जान्छन् त्यतै यिनका विरुद्धमा नारा लाग्छ, इन्द्रचोकमा जान्छन् त्यतै यिनका विरुद्धमा नारा लाग्छ। सडकमा निस्किनै नबन्ने अवस्थामा गइसके, तर पनि जनअपेक्षित काम गर्न ध्यान दिन्नन्। के हो जनताले चाहेको? जनताले जय जयकार कुन बेला गर्ने त केपी ओलीको? शेरबहादुर देउवाको जय जयकार कुन बेला गर्ने त जनताले? त्यो कमसेकम चाहना त हुनुपर्ने हो नि त यी दुईटा नेताहरूमा। पटक्कै पनि सुनेनन्। बरु आफूहरूका विरुद्ध नाराबाजी गर्नेहरूलाई सिसी क्यामेरा फुटेजको आधारमा पहिचान गर्दै उनीहरूलाई टप टप कोठाबाट, डेराबाट वैदेशिक रोजगारीको निम्ति टिकट ठिक्क पारेर उड्न तयार भएकाहरूलाई पनि पक्राउ गरेर उपचार खर्चको रूपमा राखेको पैसाबाट नगद धरौटी मागेर यिनीहरूलाई तारेखमा छोडियो अनि तारेखमा छुटेपछि उनीहरू वैदेशिक रोजगारीमा लागे। अवस्था यो छ दर्शकवृन्द। एकातिर देशभित्र रोजगारीको व्यवस्था गर्न सकिरहेका छैनन्, अर्कोतिर देशका नागरिकहरूलाई विदेशी नागरिक बनाउने प्रक्रियालाई यिनीहरूले खुकुलो बनाएका छन्। विदेशी नागरिकहरूलाई नेपालको नागरिकता बाँड्ने प्रक्रियालाई पनि खुकुलो बनाएका छन्। देशलाई यसरी बर्बाद बनाउने काममा यिनै नेताहरू कृत सङ्कल्पित भएर लागेका छन्। जतिसुकै खबरदारी गरे पनि यिनीहरूलाई हुँदैन दर्शकवृन्द। रवि लामिछानेले उहिले खबरदारी गरेका थिए। म रवि लामिछानेले गरेको एउटा खबरदारी यहाँहरूलाई सुनाउँछु दर्शकवृन्द।
अख्तियार बाँदरले केरा हेरे जसरी ट्वाल्ल परेर हेर्छ। न्यायालयमा भ्रष्टाचार भएको छताछुल्ल छताछुल्ल भइसक्दा पनि मुखदर्शक हुन्छन्। एउटा नेताले आफ्नो सारा नातागोतालाई भर्ती गर्दा पनि चुपचाप बस्छन्। कोही कसलाई थाहा छैन कि वर्षौंदेखि बालुवाटारबाट देशका महत्त्वपूर्ण पदहरू नगदमा किनबेच हुन्छ। हो, नगदमा, क्यास इन ह्यान्ड, सरुवा बढुवा अब नगदमा। के लोकतन्त्रको चरित्र यही हो त? खराब मान्छेलाई खराब हो भनेर पटक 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 जान्दा जान्दै पनि ठेगान लगाउन नसकिने व्यवस्था खराबै हो। यो व्यवस्था सही हो भने खुल्ला सडकमा अन्याय हुन्छ, न्याय बिक्री हुन्छ। मन्त्री प्रधानमन्त्रीका श्रीमती सालासालीहरूले सरुवा बढुवा नियुक्तिमा खुलेआम घुस खान्छन्, सरुवा बढुवाकै कारोबार गर्छन्। यही कारोबारले गाउँमा गुन्द्रुकको जोहो गर्न नपाउने मानिस सहरमा नवधनाढ्य बन्न सक्छन्। चामलको भात नदेखेको ठाउँ जहाँ दसैँमा टीका लगाइदिएको अक्षता निधारबाट मुठीमा निकालेर खानेसम्मको चरम गरिबीबाट आएको नेता आज हेलिकप्टरमा उडेर चुनाव प्रचारमा दैनिक हिँड्छ। तर यो व्यवस्थासँग त्यसलाई पाता कस्ने हुती छैन भने हाम्रो लोकतन्त्र सुन्दर छैन, कुरूप छ। सही लोकतान्त्रिक व्यवस्थाभित्र गलत कुराको नियमन, नियन्त्रण र सजाय दिने संयन्त्र हुन्छ। यो व्यवस्थामा लुट्ने छुट बाहेक केही पनि देखिन। मैले लडेर ल्याएको भन्दै आफन्त भर्ती गर्दै, मैले लडेर ल्याएको भन्दै सत्ताको तर मार्दै, मैले लडेर ल्याएको भन्दै धन थुपार्दै, मैले लडेर ल्याएको भन्दै युवालाई खाडी लखेट्दै।
सञ्चारकर्मीको भूमिकामै रहँदाखेरि रवि लामिछानेले यस्ता खबरदारी दर्जनौं पटक गरे, नगरेका होइनन्। तर सञ्चारकर्मीको खबरदारीलाई यिनीहरूले स्वाभाविक रूपमा ग्रहण गर्नुपर्ने, तदनुरूप आफूलाई सच्याएर अगाडि बढ्न प्रयास गर्नुपर्ने, त्यसतर्फ यिनीहरूको गन्तव्य भएन। जसको कारण हो यिनीहरूमा यति अहङ्कार चुलियो कि सबै बिर्सिए यिनीहरूले। कसरी हामी सत्तामा पुग्यौँ, जनताले कसरी आन्दोलन गरेर हामीलाई सत्तामा पुग्ने बाटो खोलिदिए, हामीलाई सत्तामा पुर्याइसकेपछि जनताले के अपेक्षा गरेका होलान् भन्नेतर्फ यी नेताहरूले ध्यान पुर्याएनन्। यी नेताहरूका निर्माण भएका आलिसान महलहरूले त्यही कुराको पुष्टि गर्छ। यिनीहरूले अकुत सम्पत्ति कमाए भ्रष्टाचार गरेर। के भ्रष्टाचार गर्नु थियो र देशलाई दोहन गरेर, देशलाई लुटेर, देशलाई नाङ्गो बनाएर। दर्शकवृन्द, लगभग 30-31 खर्ब अहिले वैदेशिक ऋणमा छ देश। ऋणमा यसरी किन डुब्यो देश हामीले देख्यौँ नि त। नेताहरूका बनेका दरबारहरू देख्यौँ, नेताहरूका घरका आँगनमा 8-10वटा गाडीहरूका लामबन्दी देख्यौँ, नेताहरूका घरका कोठाहरूमा जलेका नोटका बन्डलहरू हामीले देख्यौँ। देश कसरी लुटिएको रहेछ त? एकातिर विदेशी ऋणमा चुर्लुम्म पारिएको छ देशलाई, अर्कोतिर नेताहरूका घरका कोठाहरूमा नोटका बन्डलहरू थुपारिएका छन्। यसैबाट स्पष्ट हुन्छ देश कङ्गाल बनाउने काममा यी नेताहरूको ठुलो भूमिका रह्यो, जसको कारणबाट देश विदेशी ऋणमा पनि डुब्यो, बेरोजगार युवाहरूको देश पनि बन्यो, वास्तविक नेपाली नागरिकहरूलाई विदेशी नागरिक बन्ने बाटो खोलिदियो, विदेशी नागरिकहरूलाई नेपालको नागरिकता उपलब्ध गराउने बाटो खुकुलो बनाइदियो। यस्तो काम गरेका छन्। अनि हामीले चमत्कार गरेका छौँ, हामीले सडक बनाएका छौँ, हामीले टावर बनाएका छौँ, हामीले रेल ल्याउँदैछौँ, हामीले पानी जहाज ल्याउँदैछौँ। गफ चुट्नलाई यिनीहरू जति सिपालु कोही पनि भएन, यिनीहरू जति माहिर गफाडी यो दुनियाँमा अरू कोही पनि भएन। अनि जनताले यिनीहरूलाई चोर देश छोड नभनेर के भन्ने? भन्नै पर्यो, बाध्यता हो जनताको निम्ति। त जनताले यसरी आक्रोश व्यक्त गरिरहँदा यिनीहरूले समयमै सचेततापूर्वक जनअपेक्षित काम अलिकति मात्र सम्बोधन गरेर अगाडि बढ्न खोजिदिएको भए के चाहिएको थियो र काम? सबभन्दा मुख्य कुरा आफूहरूले चुनावी अभियानमा जानुभन्दा पहिले जो घोषणापत्र तयार गरेका थिए, ती घोषणापत्रहरूमा जो प्रतिबद्धता व्यक्त गरेका थिए सबै पार्टीहरूले भ्रष्टाचार विरुद्ध न्यायिक छानबिन आयोग गठन गरेर भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र अकुत सम्पत्ति राज्यको कब्जामा लिएर विकास निर्माणमा लगाउने, यो त सबै नेताहरूको प्रतिबद्धता थियो। यसैलाई मात्रै कार्यान्वयन गरिदिएको भएपछि जेनजी आन्दोलन त हुनै थिएन, रवि लामिछाने राजनीतिमा आउनै पर्ने थिएन। त रवि लामिछाने राजनीतिमा आइसकेपछि उनले गर्न चाहेको कुरा के हो भनिदिए त। सुन्नुभयो दर्शकवृन्दहरूले रवि लामिछानेले के चाहेका रहेछन् भन्ने कुरा। त्यही काम यदि एमाले, कांग्रेस, माओवादीका नेताहरूले गरिदिएको भए किन रवि लामिछाने आउनु पर्थ्यो, किन बालेन आउनु पर्थ्यो, किन अरू कोहीले अब हामी उदायौँ भनेर बोल्नु पर्थ्यो र? कसैले पनि पर्ने थिएन।
कोही पनि उदाउनु पर्ने थिएन। राजनीतिक दलका नेताहरूले पुराना खारिएका, सिद्धान्तनिष्ठ भनिएका, देशव्यापी सङ्गठनको सञ्जाल भएका यी नेताहरूले देशको हितमा, जनताको हितमा काम गरेको भए विभिन्न पेसामा लागेका व्यक्तिहरू किन राजनीतिमा आउनु पर्थ्यो र? रवि लामिछानेले पत्रकारिता गरेका थिए, बालेन शाहले मजासँग इन्जिनियरिङ पेसाबाट राम्रै आर्जन गरेका थिए, डिपी अर्यालले आफ्ना विभिन्न व्यवसायहरू गरेका थिए। के त स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेसमै आफ्नो अस्तित्व बचाउन सकिन्छ भनेर त्यतैतिरबाट राजनीतिक सुरुवात गरेका थिए। अरू तमाम व्यक्तिहरू अहिले अझ राष्ट्रिय स्वतन्त्र पार्टीमा समेटिएका छन्। विभिन्न कलाकार क्षेत्रबाट, इन्जिनियर क्षेत्रबाट, जताततैबाट विभिन्न पेसाधर्मीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहेको अवस्था छ र पुराना राजनीतिक पार्टीहरूबाट पनि त्यस पार्टीमा प्रवेश गरिरहने लहर चलेको छ, जसको कारणबाट निश्चित छ राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकार बनाउने हैसियतमा पुग्छ। आगामी फागुन 21 गते हुन गइरहेको चुनावले परिणाम दिने यही हो, यो परिणामको विकल्पै छैन। अझ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा उभ्याइदिएपछि सबैको मुटु थर्किएको छ। मिडिया ट्रायल गरेर बालेन र रवि लामिछानेको बीचमा फाटो कसरी सृजना गर्न सकिन्छ, रवि लामिछानेलाई प्रतिनिधि सभाको उम्मेदवारी बन्नबाटै रोक्न नसकिए पनि उनलाई पदीय हैसियतमा बस्न नदिन के गर्न सकिन्छ त्यसको निम्ति मिडिया ट्रायल भइरहेको छ। एकातिर अन्तरिम सरकारले मुद्दा फिर्ताको प्रक्रियालाई अगाडि बढाइरहेको छ। रवि लामिछाने लगायतका मैले धेरै पटक अनुनय विनय गरिरहेको छु अन्तरिम सरकारसँग। व्यथितिको जग भनेको नक्कली मुद्दाहरू पनि हो, चाहे रवि लामिछाने छविलाल जोशीहरू विरुद्धको मुद्दा होस्, चाहे तिनकुनेमा चैत्र 15 गतेको दिन भएको घटनामा मुछिएका दुर्गा प्रसाई, रविन्द्र मिश्र र धवल शमशेर राणा विरुद्धको नक्कली मुद्दा किन नहोस्, यी धेरै मुछिएका छन्। किनभने प्रतिशोधको आधारमा लगाइने मुद्दाहरू एक दुईजनामा मात्र सीमित हुँदैन। चर्चित व्यक्तित्व, राजनीतिक व्यक्तित्व, सञ्चारकर्मीकै भूमिकाबाट चर्चित व्यक्तित्वको रूपमा उदाएका रवि लामिछानेको ज्यादा चर्चा भयो नक्कली मुद्दाको सन्दर्भमा। 42 लाख नागरिकहरूले दस्तखत गरे, नक्कली मुद्दा भनेर अनुमोदन गरिएको छ। त्यसलाई त्यत्तिको आधारमा पनि केपी ओली नेतृत्वको सरकारले तत्काल सम्बोधन गरिदिएको भए 42 लाखको दस्तखत भनेको त एउटा बृहत जनअदालत हो नि त। बृहत जनअदालतले दिएको निर्णय थियो त्यो। त्यो बृहत जनअदालतमा विभिन्न समुदायमा छितरिएका नेपाली नागरिकहरूको उपस्थिति छ। त्यो उपस्थितिले दिएको आदेश हो राजनीतिक प्रतिशोधको आधारमा चलाइएको मुद्दा खारेज गर। त्यो बृहत जनअदालतमा पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीश, पूर्व मन्त्रीहरू, पूर्व पत्रकारहरू, वर्तमान पत्रकारहरू, वरिष्ठ कलाकारहरू, किसानहरू, मजदुरहरू, ट्याक्सी चालकहरू, ट्रक चालकहरू सबैको उपस्थिति छ। तर केपी ओली नेतृत्वको सरकारले पटक्कै सुनेन, जसको कारणबाट जेनजी आन्दोलनको धक्का पाउनु परेको हो केपी ओली नेतृत्वको सरकारले। यो जतिसुकै बङ्ग्याएर व्याख्या विश्लेषण गर्न खोजे पनि, जतिसुकै मिडिया ट्रायल गरे पनि कसैले केही लछार्न सक्ने अवस्था छैन। यदि लछार्नै सकियो भने पनि एक दुई वर्ष अवरोध गर्न सकिएला रवि लामिछानेलाई, त्योभन्दा बढी अवरोध गर्न सकिने छैन। त्यो पनि राजनीतिक प्रतिशोध नै बन्नेछ। इमान्दारितापूर्वक जसरी नक्कली मुद्दा सिर्जना गरिएको थियो त्यसै गरी नक्कली मुद्दाहरू सरकारले निर्णय गरेर फिर्ता गर्नुपर्छ। त्यो प्रक्रियामा अन्तरिम सरकार प्रवेश गरिसकेको छ, तर त्यसलाई दुष्प्रभावित गर्न, मुद्दा फिर्ता प्रक्रियालाई अवरोध गर्न केही सञ्चारकर्मीहरू मिडिया ट्रायलमा उत्रिएका छन्। दर्शकवृन्द, जब मिडिया ट्रायलमा उत्रिएका छन् भनेदेखि केही बिचौलियाहरू पनि घमासान युद्धको रूपमा यसलाई स्वीकार गरिरहेका छन्। उनीहरूले रवि लामिछानेलाई यदि मुद्दाको घेराबन्दीबाट मुक्त गरियो भने हाम्रो भविष्य छैन भनेर बिचौलियाहरू थर्कमान भएका छन्, बिचौलियाहरू आतङ्कित भएका छन्, बिचौलियाहरूको भ्रष्टाचारहरू, अझ मिडिया आवरणका बिचौलियाहरू धेरै छन् हाम्रो देशमा। ती एक एकको पहिचान हुन जरुरी छ दर्शकवृन्द। त्यस्तो पहिचानको निम्ति रवि लामिछाने र बालेन जस्ता पात्रहरू सरकारको नेतृत्वमा पुग्नै पर्छ। यी पात्रहरूले सरकारको नेतृत्वमा पुगेर देशलाई बिचौलियाहरूको प्रभावबाट मुक्त गराउनुपर्छ, भ्रष्टाचारीहरूको प्रभावबाट मुक्त गराउनुपर्छ, न्यायिक विवेक भएका पात्रहरूलाई सरकारमा तान्नुपर्छ र तदनुसार जनअपेक्षित र देशको आवश्यकता अनुसारको सुशासनको अनुभूति दिलाउने गरिकन सरकार सञ्चालन सुरु गर्नुपर्छ। र त्यसको निम्ति सबभन्दा पहिलो निशाना कहाँ जान पर्ने हो भन्ने कुरा न्यायालयहरूलाई स्वच्छ बनाउनु पर्यो। न्यायालयहरू पार्टीको कोटा सिस्टमबाट न्यायाधीश नियुक्ति गर्ने परम्पराबाट मुक्त गर्नु जरुरी छ। सरकारको नेतृत्व गर्न साथ राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो निशाना यसैले बनाउने प्रतिबद्धता रवि लामिछानेले पटक पटक व्यक्त गरेका छन्। आशा त्यो गर्न पनि सकिन्छ दर्शकवृन्द, त्यो आशा जताततै गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचित भएर सरकार सञ्चालन गर्ने हैसियतमा पुग्यो र त्यो पार्टीको नेतृत्वको सरकारले पनि जनअपेक्षित काम गर्न सकेन, देशको हितको काम गर्न सकेन, विदेशी शक्ति राष्ट्रहरूको स्वार्थमा यो पार्टीको नेतृत्वले पनि काम गर्न थाल्यो भने त्यति बेला अर्को जेनजी आन्दोलन नहोला र हेक्का राख्नु नपर्ला र त्यो पार्टीको नेतृत्वले पनि। त्यसले गर्दाखेरि परीक्षण गर्न बाँकी रहेकालाई अवसर दिन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।